कञ्चनपुरको भीमदत्त नगरपालिकाले रोजगारी सिर्जना गर्न विभिन्न रोजगारदाताहरूसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। भीमदत्त नगरपालिकाले श्रमिकहरूलाई रोजगारी बढाउनको लागि विभिन्न सेवा प्रदायक रोजगारदाताहरूसँग रोजगारीको लागि कसरी जोड्न सकिन्छ भन्ने विषयमा रहेर कार्यक्रमको आयोजना गरेको छ। पालिकाले श्रम डेस्क कार्यविधि 2081 मा रहेर श्रमिकको हक हितको लागि स्वरोजगार कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यको साथमा काम गरिरहेको छ। निजी रोजगारदाताहरू र पालिका बीच आवश्यक पर्ने जनशक्तिहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी पालिकामा रोजगारीलाई बढाउन सकिन्छ भनेर कार्यक्रमको आयोजना गरिएको भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलभ लेखकले बताउनुभयो।
रोजगारी सिर्जना गर्नका निमित्त समझदारी पत्र आज एमओए हस्ताक्षर समारोहमा पुगेका छौँ। आज ठुलो उपलब्धि भएको छ भीमदत्त नगरपालिकालाई र हाम्रा यस भीमदत्त नगरपालिकावासी मजदुरहरूको पनि हक र अधिकारको लागि एउटा बुलन्द आवाजको लागि अगाडि बढ्न पहिलो खुटकुरा पास गरेको महसुस भएको छ। र आज हाम्रा भीमदत्त नगरपालिकामा बेरोजगारीको सिर्जना बढी भएको र यसलाई रोजगारीमा परिणत गर्नको निमित्त आज हामीले यो कार्य अगाडि बढाएका हौँ। त्यस कारणले सम्पूर्णलाई चाहिँ रोजगारदाता श्रमिकज्यूहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आज हामी पहिलो एउटा एमओयुमा पुगेका छौँ। यसै गरी भोलिको दिनमा हाम्रा श्रमिकहरू अर्धदक्षलाई दक्षमा र त्यसै गरेर भोलिको दिनमा समग्र श्रमिकको हक र अधिकारको लागि अगाडि बढाउने जुन उद्देश्य छ, यो सबैको हातमाले गरेर हामी बढ्न सक्छौँ जस्तो लाग्छ। श्रमिकलाई दुःख भएको छ भन्ने हामी नै बुझ्ने हो। त्यस कारणले फेरि यो भीमदत्त नगरपालिकाले मात्रै पनि गरेको होइन, यो सबै रोजगारदाता श्रमिकजीहरू सबै यहाँका सरोकारका व्यक्तित्वजीहरूको विशेष पहलमा हामी सफल भएका हौँ र अझै पुरा भएको छैन, अझै धेरै कामहरू गर्नुपर्ने छ। हाम्रो कार्यविधिमा श्रम सल्लाहकार पनि राख्ने कार्यविधिमा छ, त्यसलाई पनि हामी कार्यान्वयन गरेर छुट्टै श्रम शाखा बनाएर अगाडि बढाएर यसलाई चाहिँ हामीले भीमदत्त नगरपालिकाको पहिलो भीमदत्त नगरपालिकालाई नमुना रूपमा अगाडि श्रमिकका हक र अधिकारको लागि बुलन्द आवाज निकाल्ने एउटा पुलको काम गर्ने भीमदत्त नगरपालिका अगाडि बढाउनेछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।